तर यति बेला आफ्नो एउटा छोराले आमा त गुमायो गुमायो, बाउको सहारा पनि पाएको छैन, उसो त भित्रबाट नेपाली ब्रो भन्छन् रे मैले गल्ती गरेँ, मेरो छोरा टुरो भयो, छोराकै लागि भए पनि मैले चाहिँ क्षमा पाऊँ भनेर हार गुहार गरिरहेको छ।
हेर्नुहोस्, मार्ने बेलामा हारगुहार गर्नु पर्थ्यो, रिसको आवेग केही भयो, त्यही भएर नि आफूले आफूलाई कन्ट्रोल गर्न सिक्नुपर्छ। नेपाली रेस्लिङ खेल्या हो स्वास्नीलाई, सँगै सुत्ने स्वास्नीलाई चडक्क छिनाल्नलाई चाहिँ त्यो बेलामा चाहिँ उहाँलाई आत्मग्लानी भएन, अहिले आएर आत्मग्लानी गरेर छुट पाउँछु भने होला, त्योभन्दा पनि रङरङ्गिलिया मनाउँदै हिँडौला, मसँग यति पैसा छ, म यो कार किन्छु ऊ कार किन्छु भनेर झुटको खेती गर्दै केटी बटुलौँला भन्ने सुख होला, किनभने विरोध गर्ने स्वास्नी त मारिहाल्यो भन्ने त्यो होला, त्यो गलत हो। एउटा बाँकी भएको जेठो छोरोलाई पनि उसले मार्न सक्छ, त्यसैले गर्दा यो व्यक्तिलाई जन्मकैद हुनुपर्छ मेरो विचारमा। र अहिले सामाजिक सञ्जालभरि दुई चारवटा उसका समर्थनहरूले ईश्वरीलाई नै गलत देखाइरहेछन्, किनभने उनले लाइभमा बसेर दुई चारवटा कुरा बोलेकी रहेछिन्। जो कसैको पनि त्यो आइमाई भडुवा आइमाईहरूलाई म के भन्न चाहन्छु भने, कसैले पनि आफ्नो लोग्ने पर स्त्रीसँग गएर शारीरिक सम्बन्ध राखेको देखेपछि त्यो आइमाई बौलाउँछन् कि बौलाउँदैनन्? सबभन्दा पहिला तिम्रा पोइहरू लगेर अरू केटीसँग सुत्न लगाऊ, त्यसपछि तिमीहरूले हेर। अनि त्यो आफूले गरिसकेपछि बलात्कार देखिसकेपछि उनले त्यो बोलेकी हुन्, त्यो कुरा बुझ्न कोसिस गर। र सामाजिक सञ्जालमा दुई चारवटा मान्छेहरूले उनलाई डिप्रेसन थियो रे, डिप्रेसन भएको मान्छे आफू मर्छ, स्वास्नी मार्दैन। यो कुरामा राजनीति नगरौँ। म चाहिँ जसले अभियन्ताका खोल ओढ्नु भएको छ, तपाईँहरू जोसुकै माता पिता गुरु जोसुकै होस्, ड्याम केयर, डिप्रेसन भनेर तपाईँहरूले गर्नुभएको थियो, औषधि उपचार गरिदिनु भएको थियो तपाईँहरूले डिप्रेसन भन्ने तपाईँहरूलाई थाहा छ। अहिले आएर डिप्रेसन भएको थियो भनेर बचाउमा लाग्नु भएको छ, तपाईँहरूलाई पनि जेल हाल्नुपर्छ।
तर उहाँको हावभाव हेर्दा त कता कता डिप्रेसन जस्तो देखिन्न र अगाडिको भिडियोहरू।
हाउभाउ त म पनि गर्न सक्छु। म अहिले तपाईँलाई नि, म अहिले यो कपाल लुसेर म आफूले आफूलाई डिप्रेसन देखाउन सक्छु। डिप्रेसन देखाउनलाई सजिलो छ हेर्नुहोस्, किनभने आफू बचिन्छ भने नि मान्छेले झुटको खेती गर्छ।
तर उहाँले यदि माफी माग्यो भने छोराकै मायाको लागि भए पनि छोड्न मिल्दैन?
किन छोड्ने? आज छोड्यो भने एउटा अपराधीलाई छोड्यो भने अर्को अपराधी जसले मारिदिएर गयो भने हुन्छ। त्यसै दिन दहाडै स्वास्नी मारौँ, जेल जाउँ, फेरि माफी मागौँ, हजुर मैले गल्ती गरेँ भन्ने, फेरि छोडौँ, अनि सबैलाई काट्दै जाउँ। म पनि त्यसै म काट्दै हिँड्छु, मलाई नि माफी दिने हो।
होइन, तर एउटा बाउले आफ्नो छोरा हेर्नुहोस् त, सानो 3-4 वर्षको छोराको त्यो आँखा
त्यो माया थियो भने किन आमा मार्यो त त्यो 3-4 वर्षको बच्चालाई? त्यो तपाईँले सुन्नु भएको छ त्यो रोदन? त्यो हेऱ्यो भने नि मेरो यो रौँ ठाडठाड भएर मेरो आँसुको धारा बग्छ, बुझ्नुभयो? ठुलो बच्चा दागबत्ती दिँदा दिँदै त्यहाँ फेन्ट भएर लड्यो, त्यो आमाको प्रेमले।
हो।
तपाईँहरू पनि खिच्न जानुभएको थियो होला। त्यो एउटा आमाले मात्रै त्यो महसुस गर्न सक्छ, बुझ्नुभयो नि? म नि एउटा आमा हो कसैको। र अर्को कुरा, त्यो सानो कलिलो बच्चा 4-5 वर्षको बच्चालाई मम्मी खै भन्दा विदेश गएको छ भनेर झुटो बोल्न शुद्ध बाध्य बनाउनु परेको छ। त्यो बच्चाले आमा खोजिरहेछ, त्यो उसको आमा कहाँबाट ल्याइदिने? कि अर्की स्वास्नी, त्यही अर्की स्वास्नी ल्याउनलाई भनेर अनि उसले स्वास्नी काट्ने अनि त्यहीलाई आमा बनाउनु पर्ने? त्यो बच्चाको माया प्रेमले गर्दा पनि उसलाई छोड्नु हुँदैन।
यो हिसाबले तपाईँ त एउटा आमा भइसकेको हिसाबले त्यो व्यक्ति जो अपराध गरे ती अपराधीलाई के सजाय माग्नुहुन्छ?
हजुर, म त भन्दैछु फाँसी भनेर।
नेपालको कानुनले दिन्छ?
हो, कानुन संशोधन गरौँ, दुई तिहाईको सरकार छ, सुरुवात गरौँ न।
अहिले बनाएको कानुनले नेपाली ब्रोलाई छुन्छ?
नछोएदेखि जन्मकैद त छ नि, जन्मकैद गरौँ, जन्मकैद गर्न पाइयो। आजै एउटालाई काटिने भोलि अर्कोलाई काट्दैन, जेलमानाले छोड्यो भने त जे पनि हुन सक्छ नि। त्यसैले गर्दा जन्मकैद राखिदिउँ।
भनेपछि नेपाली ब्रो जन्म कैद अर्थात् आजीवन जेल भइदियो भने ती आत्माले, मृत आत्माले शान्ति पाउँछ।
हजुर, शान्ति पाउँछ बिचरा, उहाँको आत्माले शान्ति पाउँछ। त्योभन्दा पनि त्यो बिचरा जेठो छोरो अहिले जुन क्रियामा बस्नु भएको छ, त्यो बिचरा भाइ यति डराउनु भएको छ नि, कतै मेरो बाउ छुटेर आएर मलाई पनि मार्छ कि, मलाई पनि मार्ने दाउ रहेछ, धन्न म अलिक छिटो आएर बाँची छु भनेर त्यो बच्चाले बोलेको हाम्रो मन हेर्नुहोस्, हामी काम छौँ, काम छौँ। त्यो एउटा श्रीमती मारेको त्यो हत्या देख्यो भने नि हाम्रो रौँ ठाडठाडा हुन्छ र त्यो मान्छेलाई गएर हामीले नै पाएर चिथरेर मार्न खोज्छौँ हामी पनि।
श्रीमतीको हत्या गरिसकेपछि प्रहरीमा गएर उनले आत्मसमर्पण गरे।
हजुर,
यो आत्मसमर्पण कायर हो कि बहादुरी?
कस्तो भयो भने पक्कै पनि नेपालको पुलिस सक्षम छ, जहाँबाट भए पनि मलाई समाइहाल्छ भनेर साँचिलो हुन गएको, कुनै पनि पुरुषार्थ गर्न गएको पनि होइन र काँथर भएर पनि होइन, साँचिलो बन्न। मेरो अलिकति भए पनि मैले त गल्ती गरेँ, मैले क्षमा गरेँ, जे गरौँ मैले गल्ती गरेँ, मलाई चाँडै निकालिदिनुहोस् भनेर त्यो ऊ गर्न गएको, आत्मसमर्पण गर्न गएको।
आत्मसमर्पण गरेर पनि त कानुनले छुट दिन्छ रे, केही महिना अलिक कम हुन्छ, केही वर्ष कम हुन्छ रे, कतै श्रीमतीको हत्या गरेपछि चाँडै छुट्ने दाउले आत्मसमर्पण त गरेन?
त्यो पनि हुनसक्छ, किनभने मान्छेको हरेक कुरा सोचेर नै हुन्छ नि। प्री प्लान गरेर मार्ने प्लान गरिसकेपछि त हरेक कुरा सोचिरहेको हुन्छ। तैँले यसो गर उसो गर भनेर यहाँ सिकाउने महानुभावहरू पनि त हुनुहुन्छ नि उहाँका आसेपासेहरू, त्यसैले पनि हुनसक्छ।
केही दिन अगाडि मात्र नेपाली ब्रोले सामाजिक सञ्जालमा मेरो हातले र मैले कमिला पनि नमारौँ भन्ने व्यक्तिले 81 श्रीमतीको घाँटी रेटी हत्या गरे।
हो, कमिला नि नमारौँ भने अनि स्वास्नीले मार्दै हिँड्ने हो। त्यो भन्नलाई मैले अघि नै भने, मान्छेले भन्ने एक थरी गर्छन्, गर्छन् एक थरी। त्यसैले गर्दा नि आज म केही गर्दिनँ, मलाई छोरोको याद आयो भने धुरु धुरु रोएर भोलि छोडिदिने हो भने भोलि अर्को छोरो नमर्ला भन्ने छ र, किनभने रिस त छोरामाथि नै छ नि त।
होइन, उनले अपलोड गरेको भिडियोले कतै सङ्केत गर्छ उनी योजनाबद्ध रूपमा थिए।
योजनाबद्ध नभएदेखि 10 बजे राति स्वास्नी जागिरबाट आउँछ भने कसरी थाहा भयो त? छुट्टै बसेको स्वास्नी 10 बजे राति ड्युटी सिद्ध्याएर स्कुटरमा आउँछिन् भन्ने कसरी थाहा भयो? यो अफिस भने त 10 बजेदेखि 5 बजीसम्म हुन्छ, उनी 10 बजीसम्म आफ्नो ड्युटी निभाएर आउँदा उनले कसरी थाहा पायो त प्री प्लान नभएदेखि? यो सबै प्लान हो, प्लानको अनुसार गएर खेदी खेदी पछाडिबाट खेदी खेदी गएर मारेको छ। उनी कुनै कतै भाग्न, उनले आत्मरक्षाको लागि भाग्न पनि कोसिस गरेको रहेछ नि, स्थानीयवासीले बयान दिएका छैनन्, तर भाग्ने ठाउँ नपाएर उनी मर्न बाध्य भइन्।
यो भनेपछि ठुलो जाल बिछ्याएर उनले आफ्नो श्रीमतीको हत्या गरे।
मारेको मान्छे अनि डिप्रेसनमा गएको हुन्छ, डिप्रेसनमा भएको मान्छे त आफू मर्छन् नि, अरूलाई मार्छन् र डिप्रेसन भएको मान्छे। म त अचम्म लाग्यो, डिप्रेसन भएको छ अरे भनेर झुटको खेती गरेका छन्।
अहिले सँगसँगै अनुसन्धानको पाटो अर्थात् कानुनको सिङ नौ सिङ हुन्छ भने चाहिँ पक्राउ गर्ने क्रममा चाहिँ जसले आफ्नो श्रीमतीको हत्या गर्नको लागि धारिलो हतियार किने त्यो चाहिँ भाइले किनेको भन्ने खालको समाचारहरू आएको रहेछ।
हजुर हजुर,
अब हतियार किन्नेलाई चाहिँ कारबाही सजाय कति हुन्छ?
समाउनु त भाइलाई पनि समाएको भन्ने सामाजिक सञ्जालमा आइरहेछ। मैले फोटो पनि देखाएको थिएँ, उहाँकोमा टेप लगाएको थियो, त्यो देखाउन नमिल्ने भएर होला। र एउटा लेडीलाई पनि समात्या भनेर सामाजिक सञ्जालमा चरपष्ट भएको छ। हतियार किनेर उनले हतियार मार्नकै लागि किनेको कि आफ्नो घरको युजको लागि, त्यो त बयानको क्रममा सबै थाहा भइहाल्छ नि। यदि मार्नलाई नै दाजुलाई साथ दिन भाउजूको हत्या गर्ने रहेछ भने उसलाई पनि जन्मकैद दिनुपर्छ। कसैलाई मार भन्नु पनि नि अपराध हो, मार्ने भन्दा मार भन्ने चाहिँ झन् अपराधी हुन्छ।
के यो भारतमा जसरी भएको थियो नि, एकजना डाक्टरलाई सामूहिक रूपमा बलात्कार गर्नेहरू सबैको इन्काउन्टर भएको थियो नि, यो घटनामा त्यसो गर्न मिल्छ?
हजुर, चाह्यो भने किन नमिल्ने, गर्नु पर्यो। अनि भोलिदेखि नि कुनै पनि महिला या पुरुषलाई नि यसरी योजनाबद्ध रूपमा मार्दैनन् कसैले पनि, र मर्ने र मार्ने भन्ने न्यूनीकरण हुन्छ।
नेपाली प्रहरीले टोलमा भएको अपराधलाई न्यूनीकरण गर्ने दाउमा केही समय अगाडि मुठभेड भन्दै जसरी इन्काउन्टर गरेको थियो नि, यो घटनाहरूले त्यसरी नै इन्काउन्टर गर्यो भने भोलिको दिनमा हत्या बलात्कार नहोला अर्थात् कम हुन्छ भन्ने कुरामा चाहिँ कतिको विश्वस्त हुनुहुन्छ?
हजुर हजुर, म चाहिँ हेर्नुहोस् त्यसरी होइन, म चाहिँ के भन्छु भने टुँडी खेलमा राखेर सबैलाई देखाएर फलानु व्यक्तिले स्वास्नीको हत्या गरेको थियो या लोग्नीको हत्या गरेको थियो, यसलाई पनि हामी यसरी फाँसीको सजाय दिँदैछौँ या गोली हानेर मार्दैछौँ भनेर टुँडी खेलमा राख्यो भने नेपाली जनता डराउँछन्, होइन भने यो इन्काउन्टरमा मार्यो रे भनेर यो गर्यो भने कसैले पनि पत्याउनेवाला छैनन्।
भनेपछि सार्वजनिक बिदै दिने, बरु सबैलाई निम्तै दिने,
एकदम नै बिदा दिनै पर्दैन। टुँडी खेलमा लगेर हामीले फलानु व्यक्तिलाई मार्दैछौँ भनेर एउटा सूचना निकाल्यो भने सम्पूर्ण नेपाली जनता पुग्छन्।
बरु त्यो दिनको हाजिर काटे नि काटोस् भनेर।
कापी नै क्यान्सल गरौँ। भोलिदेखि मर्ने र मार्ने कुरा न्यूनीकरण हुन्छ, यसमा चाहिँ दुई मतै छैन। जसलाई पनि मर्न त डर लाग्छ नि, मार्न पो सजिलो छ, आफू मर्न डर लाग्दैन। हामी भैँचालो आयो भने मेरो घरमा एउटा सुस्त मनस्थितिको मान्छे हुनुहुन्छ, उदाहरणको लागि भैँचालो आयो भने सबभन्दा पहिला उहाँ दौडिनुहुन्छ, किनभने ज्यान बचाउनलाई। हामी त्यतिसम्म हेर्नुहोस्, हेर्दा सुस्त मनस्थिति छ, आची गर्न नि जाऊ टोइलेट भन्नुपर्छ, भैँचालो आयो भने त बाँच्नुपर्छ भनेर किन दौडिन्छन् त उनी? भनेपछि यो सबै नि आफू मर्नुपर्छ भने सबैलाई डर लाग्छ। यो मैले तपाईँलाई उदाहरण दिएँ, यो यथार्थ उदाहरण हो फेरि।
अहिले नेपाली ब्रोको छोराको क्रिया के अरे उहाँ क्रियापूर्ति जसरी बसिराख्नु भएको छ आमाको लागि, सँगसँगै त्यहाँ एउटा अभियान, हस्ताक्षर अभियान चलिरहेको छ फाँसीको लागि, त्यो कतिको उपयुक्त हो?
हजुर हजुर, फाँसीको लागि। हजुर, हस्ताक्षर गरेर केही हुनेवाला छैन। म चाहिँ यो भन्छु, हामी नेपाली जनताको अहिले गृहमन्त्री रवि के अरे सुदन गुरुङजी हुनुहुन्छ, प्रधानमन्त्री बालेनजी हुनुहुन्छ। सुदनजीले अस्ति जब गृह मन्त्रालय पदभार ग्रहण गर्ने बेला नै भन्छ, कुनै पनि महिलामाथि भएको अत्याचारको लागि म कदम उठाउँछु भन्नुभएको छ। पक्कै पनि सुदनजीले अवश्य पनि कडाभन्दा कडा कदम नै उठाउनुहुन्छ होला भन्ने आत्मविश्वास चाहिँ छ।
यो पीडित परिवारको आँसु त उहाँले पनि देख्नु भएको छ।
एकदम नै उहाँ पनि गोर्खाको चेली, सुदन गुरुङ पनि गोर्खाकै मान्छे। हामी न्याय नपाए गोर्खा जान्छौँ भन्ने हाम्रो उखान छ। पृथ्वीनारायण शाहले न्याय गोर्खाबाटै दिएका हुन् र अब गोर्खाकै चेली गोर्खाकै गृहमन्त्री हुनुहुन्छ। अब त न्याय मिल्छ कि भन्ने अलिकति आश चाहिँ त्योबाट पनि पक्कै पनि पलाएको छ।
तर हस्ताक्षर अभियान जसरी भन्नुभयो नि, हिजो रवि लामिछानेको पक्षमा पनि हस्ताक्षर त व्यापकै भएको हो, तर त्यसले न्याय त पाएन।
भयो
अहिले उहाँहरूले जुन गरिराख्नु भएको छ यो केवल आफ्नो आत्मा शान्तिको लागि।
आत्मशान्ति। बिचरा आमा बिचरा तडपिरहनु भएको छ। आफ्नो छोरछोरी गुमाएको पीडा कति हुन्छ भने त्यो आमालाई मात्रै थाहा हुन्छ क्या। त्यो आमा बाउ कति पीडित भएको छन् भने जब आमा बाउले छोरछोरी गुमाउँछन् नि अनि मात्रै थाहा हुन्छ। आफू आनन्दले बसेका छन्, अर्कालाई ए फलान मरी रे, यस्ती थिए अनि मरी। हेर्नुहोस् त अहिले दोष ईश्वरीलाई लाग्छन्। अहिले अधिकांशले भाइरल हुन आएका होला नि यिनीहरू। ईश्वरीको लागि नराम्रो भन्यो भने भिडियो चल्छ नि त भनेर यिनीहरू भिडियो चलाउनलाई आएका नकचरा नकचरीहरू अभियन्ताको खोल बोकेका छन्। पहिलाबाट त्यही नेपाली ब्रोलाई बलात्कारको केस हुँदा श्रीमतीलाई गाली गर्ने अभियन्ताहरू अहिले आएर फाँसीको सजाय दिए भन्दा अलिकति लाज लाग्दैन? झुटको खेती नि यतिसम्म गर्ने, भाइरल हुनलाई भाइरलको नाउँमा भाइरल भएर के गर्ने? नाङ्गै हिँड बरु तिमीहरू, इज्जतै छैन तिमीहरूको।
यो मृत्यु हामी सबैले स्वीकार्नुपर्छ भन्छ, तर यो नेपाली ब्रोको श्रीमतीको चाहिँ मृत्यु हो कि हत्या हो?
हजुर, हत्या हो, मृत्यु भन्नु मिल्छ?
मृत्यु होइन यो।
उनी आफै मरेकी हुँदा मृत्यु भन्नलाई हत्या मारेको छ, कसरी मृत्यु भन्ने? अब प्रतिवेदन रे यो रे के चाहिँ प्रतिवेदन चाहियो के? मारेको तथ्य छ, प्रमाण, एउटा हत्यारा गएर आत्मसमर्पण गरिरहेछ, अब प्रतिवेदन रे। म त छक्क लाग्छ यो देशको कानुन देखेर।
सिसिटिभी फुटेजै बाहिरिसक्यो।
बाहिरिसकेको छ, त्यो पनि प्रत्यक्षदर्शीहरू नै हुनुहुन्छ नि उहाँहरू।
हो, रगतको टाटो अहिलेसम्म।
रगतको टाटो त हेर्नुहोस् मारेको भन्ने तीबाट छ, त्यो पनि हस्पिटलले प्रमाणित गरिसकेको छ। अब अहिले आएर प्रतिवेदन रे कहाँ? यो खेल हो, यो खेल नखेलिदिनुहोस्। अब हामी यो खेल पत्याउँदैनौँ। नेपाली जनता उठ्नु पर्यो भने राम्रो हुँदैन।
भनेपछि अहिले तपाईँ जस्तो सामाजिक अभियन्ता, प्रखर वक्ता भएर जसरी आफ्नो कुराले जनतालाई भनिराख्नु भएको छ, यो नेपाली ब्रोको श्रीमतीको मृत्यु बरु स्वीकार्न तयार छौँ, तर हत्या स्वीकार्न तयार छैनौँ भन्ने नै हो।
हजुर, होइन, मृत्यु होइन, हत्या हो। हत्या स्वीकार्न त हामी छौँ, मृत्यु होइन।
होइन होइन, मृत्यु चाहिँ हामी स्वीकार्छौँ तर हत्या चाहिँ स्वीकार्दैनौँ भन्ने हो।
स्वीकार एकदम नै, एकदम नै। हेर्नुहोस्, किनभने हत्या गरेर मृत्यु भएको हो, यसमा दुई मतै छैन। मान्छेले आत्मसमर्पण गर्न गइसकेको छ। यहाँ यता र उता प्रतिवेदनको कुरा नलिएर आउँ, यो प्रमाणित भइसकेको कुरा हो। सक्नुहुन्छ फाँसीको सजाय दिनुहोस्, सक्नुहुन्न उहाँको आत्माको शान्तिको लागि आजीवन कारागार राख्नुहोस्।
अनि उनीसँग संलग्न रहेको केही व्यक्तिहरू पक्राउ परेको छ।
हजुर
यता नेपाली ब्रोले काम गर्ने साहुदेखि उनको प्रेमिका भनेको व्यक्तिहरू पक्राउ परेका छन्।
हजुर,
उहाँहरूको चाहिँ के दोष हुन्छ यसमा?
हेर्नुहोस्, एक्लैले त कसैले पनि मार्न सक्दैन नि त। त्यसैले गर्दा नि मार भन्ने र मार्नेमा नि आकाश जमिनको फरक छ, सबैलाई कानुन लाग्नुपर्छ। यदि जो जो दोषी पाउँछ, किनभने हाम्रो पुलिस प्रशासन यति सूक्ष्म छ नि, यति तगडाले उसले सूक्ष्म ऊबाट हेर्छ नि, त्यो कारणले गर्दा पनि दोषी पाएको जसले यसमा संलग्न छ त्यसलाई कारबाही हुनुपर्छ। माइती पक्षले जसलाई उहाँले टार्गेट गर्नुभएको छ नि त्यो मान्छेलाई कानुनको दायरामा लिएर आएर सोधपुछ गरेर सबलाई जेल हाल्नुपर्छ।
कोठाभित्र छिरेको एउटा मुसालाई त लखेटी लखेटी हामी मार्न सक्दैनौँ भने एउटा नेपाल
सक्दैनौँ। साङ्लोलाई मुसा त ठुलो कुरा, साङ्लो देख्यो भने पनि म लामखुट्टे पनि हो कि उहाँ म्याडम पनि यहीँ सँगै हुनुहुन्छ, लामखुट्टे आयो भने त्यसको पनि जीवन हो है, त्यसले टोक्छ, हामीलाई थाहा छ, डेङ्गु ल्याउँछ, त्यो थाहा हुँदा हुँदै पनि त्यसको पनि ज्यान हो भने उडाउने चलन छ हाम्रो। सकभर मार्नु नपरोस् भन्ने हामी मान्छे कसरी मार्न सक्छौँ?
तर यहाँ त नेपाल आर्मी सुरक्षित रहेन।
हेर्नुहोस्, देश बचाउनलाई उहाँ शान्ति सेनामा दुई दुईचोटि गएको महिला, आफ्नो देशको रक्षा गर्ने स्वयं सेवक, देश सेवक मान्छे आफ्नो रक्षा गर्न नसक्ने एउटा विडम्बना, दुःख पनि हो।
त्यो सँगै तपाईँले सुरुमा उठाउनु भएको जस्तै पशुपतिमा उहाँले आमाको अनुहारमा दागबत्ती दिइसकेपछि सँगै रहेको नेपाल आर्मीकै ड्रेसमा रहेको उहाँको मम्मीको साथीहरू हुनुहुन्थ्यो होला सम्भवतः, उहाँहरूको काखमा भक्कानिनु भयो, त्यसपछि बेहोस हुनुभयो।
हजुर हजुर,
त्यो क्षण देख्दै गर्दाखेरि ठ्याक्कै तपाईँले के सम्झिनुभयो?
म हेर्नुहोस्, म त एकदमै भावविह्वल भएँ होइन। त्योभन्दा पनि मैले अहिले पुलिस प्रशासनबाट उहाँलाई जुन राजकीय सम्मानका साथ अन्त्येष्टि गरियो, म उहाँहरूलाई के भन्छु भने अन्त्येष्टि गर्नुभयो धेरै धेरै धन्यवाद, तर अन्त्येष्टिले मात्र पुग्दैन, ती दुईटा बच्चाको लालन पालन र शिक्षाको व्यवस्था गरिदिनुहोस् प्लिज। किनभने ती नाबालक टुहुरा हुन्, बाउ ज्यान मारा आमा मरेर गइन्।
अब रेखदेख कसले गर्ने होला? उहाँको आमा हजुरबा हजुरआमा जोसुकै होस्, घरपट्टिको हजुरबा हजुरआमा त उहाँको छोरालाई लगेर थुनेको छ, पक्कै पनि उहाँहरूलाई त रिसिबी होला। तर माइतीपट्टिको मान्छेले भन्दा पनि यो चाहिँ उहाँ कार्यरतै भएको कारणले गर्दा यसको सब जिम्मेवारी चाहिँ आर्मी पक्षले लियोस् भन्ने मेरो चाहिँ विनम्र अनुरोध छ।
यो नेपाल आर्मीलाई तपाईँको अनुरोध।
नेपाल आर्मीलाई चाहिँ यो मेरो अनुरोध, ती दुईटा बच्चाको लालन पालन र शिक्षाको व्यवस्था पक्कै पनि गरिदिनुहोस्। हामी धेरै आभारी हुन्छौँ, किनभने म पनि एउटा आमा, यो आमाको अनुरोध हो। बच्चाहरू आमा नभएका बच्चाहरू कति टुरा हुन्छन् भन्ने कुरा त्यो आमालाई मात्रै थाहा हुन्छ।
तपाईँले पनि कहिलेकाहीँ छोरालाई घरमा, छोरीलाई घरमा छोडेर कहिलेकाहीँ माइती जाँदाखेरि कतिको मन तडपिन्थ्यो?
मन तडपिने त हेर्नुहोस्, खायो कि खाएन। अब हाम्रो पालामा त अझ फोन पनि थिएन हेर्नुहोस् है। त्यो बच्चालाई छोडेर एउटा बच्चा पाइसकेपछि त अर्को सानै हुन्छ, किनभने त्यो बेलामा 10 तारिक चलन थिएन, हामीले त सँगसँगै पाइयो नि त, 2 वर्षको फरकहरूमा 3 वर्षको फरकमा बच्चा पाइयो। एउटा बच्चा पाएर सुत्केरी बस्न गयो, त्यो घरमा भएको बच्चाको हामीलाई तनाव। त्यो कारणले गर्दा बच्चाको जस्तो माया नि सबै थरी त्याग्न सक्छौँ हामी, बच्चा त्याग्न सक्दैनौँ। अर्को उदाहरण हेर्नुहोस्, एउटा जनावरलाई जब आफ्नो बच्चा खाना आयो भने आमा गएर त्यो जनावरको मुखमा बसेर आमा बरु मरिदिन्छन्, बच्चा बचाउन कोसिस गर्छन्। हामी आमा भने त्यस्तो, त्यही भएर त आमा भने सर्वेसर्वा हो, संसार हो, भगवान हो। भगवानको पूजा गर्नै पर्दैन, आमा बाउको सेवा गर्यो भने नि त्यो भगवानको पूजा गर्नै पर्दैन। आमा भने त्यतिसम्म माथि दर्जाकी हुन्।
त्यसो भए नेपाली ब्रोको श्रीमतीले उहाँको छोराको भनाइअनुसार मान्ने हो भने बाउले मलाई र आमालाई एकैचोटि मार्ने योजना थियो, तर म बाँचेँ आमाको कारण भन्दै गर्दा के छोरा बचाउनलाई आमाले आफ्नो मृत्यु स्वीकारे?
ल हजुर, अवश्य त्यो त दुई मात्रै छैन। जो पनि आज भर्खरकै कुरा, म हस्पिटल गएँ मेरो छोराको कान दुखेको कारणले, बुढा र म जान्नु, मैले बाउ छोरा जाऊ नि त, म खाना बनाउँछु, मलाई अफिस जानुपर्छ भन्दा मेरो छोरोले के भन्यो, म मामु हजुर हिँड्छस् भन्यो। किनभने आमा भने त्यस्तो हुन्छ कि आमाको काखैबाट नि आधी रोग बिसेको हुन्छ बच्चाहरूलाई। त्यसैले गर्दा आफ्नो बच्चाको लागि त आमाले त्याग्छ कि आफ्नो जीवनै त्याग दिन्छ। दुई चारवटा नत्याग्लान्, दुई चारवटा छडुली भयो भने सबै त्यस्ता हुँदैनन्, तर बच्चा जतिको माया प्रेम 9 महिना 10 महिना पेटमा राखेको बच्चा हुन्छ के, त्यो 10 तारा दुध खुवाएर हुर्काएको बच्चालाई त्याग्न सकिन्छ? मूर्ख आमाले त्याग्ला, तर हामी जस्ताले चाहिँ हामी चाहिँ सक्दैनौँ। त्यो बच्चा बरु संसार त्यागिदिन्छौँ हामी, बच्चा त्याग्न सक्दैनौँ। यही कुरा चाहिँ उनले गरिन्। हेर्नुहोस्, आफू मरिन् तर छोरो बचाइन् नि त, जेठो छोरो। अब अहिले नेपाली प्रो निस्क्यो भने मलाई पनि मार्छ भन्ने उसको मनमा त त्यो त्रास पसिसकेको छ। अब पुलिस प्रशासनमा निकाल्यो भने जेठो छोरोको जिम्मेवारी कसले लिने? यो कुरा बुझेर पनि आजीवन जेल सजाय होस्।
अब यो सँगै नेपाली ब्रो त उनी भित्र छन्, उनले दिएको केही कुराहरू जनताले अझै पनि पत्याउँदैनन् र हिजो जसरी उनको फ्यान फलोवर्स थियो त्यसरी नै यति बेला उनीमाथि आक्रमण भइरहेको छ।
हजुर हजुर,
प्रहरीको हिरासतभित्र रहेका व्यक्तिले मेरो छोराको माया लाग्यो भन्नु त्यो मानवता हो कि होइन, त्यो माया हो कि होइन?
हेर्नुहोस्, गल्ती त गल्ती भइहाल्छ मान्छेसँग, गल्ती भएर माया नलाग्ने हुँदैन। जस्तो पनि आफ्नो रगतको माया त कता कता लाग्छ। आवेगमा आएर घटना घट्यो, स्वास्नीसँग रिस त्यो बच्चा जस्तो, त्यो सानो बच्चासँग त रिस त पक्कै पनि थिएन होला, ठुलो बच्चा त ठुलो बुझ्ने भए भएर यसलाई नै सिद्ध्याइदिउँ भन्ने थियो होला, तर त्यो सानो नाबालक बच्चाको त कतै न कतै माया त लाग्ला नि, एउटा रगतको नाता त हो।
यो सँगै अब हाम्रो देशमा युवा गृहमन्त्री हुनुहुन्छ, युवा गृहमन्त्रीले सम्भवतः त्यो कुरा सबैलाई मनन गरेर न्याय दिनुहुन्छ होला।
हजुर हजुर
अहिलेको गृहमन्त्रीले गरेको कामप्रति र नेपाली ब्रोको श्रीमतीको हत्यापछि उहाँले जसरी त्यहाँ प्रत्यक्ष आँसु हेर्नुभयो पीडितहरूको, उहाँले दिनुभएको त्यो मलमपट्टि चाहिँ कतिको उपयुक्त छ?
हजुर, हेर्नुहोस्, त्यहाँ त सहानुभूति मात्रै दिएको, उहाँहरूलाई न्याय दिनुभएको पक्कै पनि छैन। जब उहाँहरूलाई न्याय दिनुहुन्छ उसलाई जन्मकैद दिएर, अब फाँसीको सजाय त हाम्रो देशमा छैन, जन्मकैद दिएर उहाँलाई न्याय दिनुभयो भने चाहिँ त्यो चाहिँ सुदन गुरुङले गरेको यथार्थ बदलिन्छ। उहाँले गरेको त्यो जुन सान्त्वना थियो त्यो सान्त्वनाको परिपूर्ण हुन्छ जस्तो लाग्छ मलाई।
यो अपराध निरन्तर घटिरहेको छ।
हजुर,
बालेन्द्र शाह आइसकेपछि काठमाडौँका अर्थात् केही सहरको मुटु मानेका ठाउँहरूमा यसरी घटना दिन डाँडै घटिरहेको छ। यसमा नियन्त्रण गर्नको लागि के गर्नु पर्ला?
हेर्नुहोस्, बालेन शाह आएपछि मात्र होइन, पहिला पनि यो घटना घटिरहेको हो, नघटेको होइन। बालेन शाह आएर बालेन शाह आउँदैमा घटना नघट्ने भन्ने घटना हो यो। यो त भवितव्य हो, जुन बेला पनि जे पनि हुनसक्छ।
भवितव्य हुने।
यसलाई लिएर आएर बालेन सरकारसँग मुस्न मैले चाहिँ जरुरी देखिनँ। बालेन सरकारबाट भएको पक्कै पनि होइन, यसलाई चाहिँ अलिक कडा कानुन भयो भने न्यूनीकरण गर्न चाहिँ सकिन्छ।
तर र राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्य भएकै कारण नेपाली ब्रोले छुट पाउँछन् भन्ने खालको चर्चा पनि छ नि।
राष्ट्रिय स्वतन्त्र पार्टीले गलत गर्दैमा छुट पाउने हो भने रासोपा नि जसरी एमाले सकिएको छ त्यसै गरी सकिन्छ। यदि रासोपाकै कारणले उसले छुट पायो भने यो कुरा चाहिँ च्यालेन्ज ल रासोपालाई।
ठिक छ, तपाईँको यो अन्तिम आक्रोशसहित हामी यो भिडियोबाट बिदा चाहन्छौँ र तपाईँले भन्नुभएको जस्तै सम्भवतः ती पीडित परिवारले न्याय पाओस्। समय समाजको लागि धन्यवाद।
हस् हस्
यो हत्या, दरबार हत्या एकैचोटि सामाजिक सञ्जालमा आइरहेको छ कि समग्रमा यो खेलाडीले आफ्नो श्रीमतीमाथि गरेको हत्यालाई के बुझ्नुहुन्छ?
हजुर। हेर्नुहोस्, खेलाडी भन्नलाई सुहाउँछ र खेलाडीले आफ्नी स्वास्नी मार्छ होला त? पक्कै पनि मार्दैन। यो ज्यानमारा हो, कसरी खेलाडी भन्नुहुन्छ तपाईँ? ज्यानमारालाई नि फाँसीको सजाय सुरु गरौँ भनेर मैले त बारम्बार आवाज उठाइरहेको छु। र सोभिता गौतम कानुन मन्त्रीलाई पनि मैले निवेदन धेरैचोटि पठाइसकेँ, उहाँलाई कानुन संशोधन गर्नुहोस् र ज्यानमारालाई फाँसीको सजाय सुरु गर्नुहोस्। ल त्यति गर्न सक्नुहुन्न भने जन्मकैद राखिदिनुहोस्। कुनै पनि अपराधी छुटेर आएर फेरि त्यो हिंसा हत्यामा नजाओस्, मेरो आग्रह।
तपाईँको यो आग्रह हो।
मैले बारम्बार अब आज उठाएको छु, दुई तिहाईको सरकार छ, कानुन संशोधन गर्न मिल्छ, हामीले कानुन संशोधन गर्नुहुन्छ भनेर दुई तिहाईको सरकार दिएको हो।